आजबाट श्रीस्वस्थानी व्रत कथा आरम्भ। यस्तो छ व्रत सुरु गर्ने विधि। हिन्दू धार्मिक मान्यता अनुसार पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म श्रद्धालु नारीहरूले एक महिना लामो श्रीस्वस्थानी व्रत बस्ने परम्परा रहेको छ। तिथिका आधारमा मनाइने भएकाले यो पर्व प्रत्येक वर्ष फरक फरक मितिमा पर्छ। यस वर्ष आजबाट आरम्भ भएको श्रीस्वस्थानी व्रत माघ 18 गते पूर्णिमाका दिन समापन हुनेछ। यस अवधिमा व्रत बस्दा वा कथा श्रवण गर्दा सत्य मार्गमा अग्रसर हुने प्रेरणा मिल्ने, धर्मपालन र शक्ति मार्गमा मन केन्द्रित हुने विश्वास गरिन्छ। पौराणिक मान्यता अनुसार श्रीस्वस्थानी व्रतको सुरुवात सत्ययुगमा भएको मानिन्छ। हिमालय पार्वतीकी पुत्री पार्वतीले भगवान शिवलाई पतिका रूपमा प्राप्त गर्न कठोर तपस्या र श्रीस्वस्थानी माताको व्रत गरेको थिइन्। लामो समयसम्म व्रत साधना र संयमको अभ्यासपछि पार्वतीको मनोकामना पूरा भई भगवान शिवसँग विवाह भएको शास्त्रहरूमा उल्लेख छ। यही कारण श्रीस्वस्थानी व्रतलाई मनोकामना पूर्ति गराउने व्रतको रूपमा लिइन्छ। मार्कण्डेय पुराणको हिम्मत खण्डमा यस व्रतको विधि, महत्व र कथाहरू विस्तारपूर्वक वर्णन गरिएको छ। यस व्रतले सत्य, धैर्य, संयम र धर्मको मार्गमा अघि बढ्न प्रेरणा दिने विश्वास गरिन्छ। परम्परागत रूपमा विवाहित महिलाहरूले आफ्ना पतिको दीर्घायुको सुस्वास्थ्य र परिवारको समृद्धिका लागि श्रीस्वस्थानी व्रत बस्ने गर्छन्। अविवाहित महिलाहरूले सुयोग्य वर प्राप्ति, सफल विवाह तथा जीवनमा स्थायित्वको कामना सहित व्रत लिने चलन छ। पछिल्लो समय अध्ययनमा सफलता, रोजगारी, व्यापार उन्नति, स्वास्थ्य लाभ, विदेश यात्रा, सन्तान प्राप्ति, मानसिक शान्ति तथा पारिवारिक सुख शान्तिका लागि समेत श्रद्धालुहरूले यो व्रत बस्ने गरेका छन्। श्रीस्वस्थानी व्रतलाई बाह्य पूजा मात्र नभई आत्मसंयम र आत्मशुद्धिको माध्यमका रूपमा लिने गरिन्छ। यस्तो छ व्रत सुरु गर्ने विधि। शास्त्रीय विधान अनुसार श्रीस्वस्थानी व्रत सुरु गर्नुभन्दा एक दिन अघि हात खुट्टाका नङ काटी शरीर शुद्ध गरी एक छाक मात्र भोजन गर्नुपर्दछ। पौष शुक्ल पूर्णिमाका दिन बिहान सबेरै उठी पवित्र नदी, खोला, तलाउ वा घरमै स्नान गरी शुद्ध वस्त्र धारण गरिन्छ। पूजा स्थल सफा गरी तामाको थलीमा ओमकार लेखी त्यसमा पवित्र बालुवा वा माटोले शिवलिङ्ग स्थापना गरिन्छ। तिल, जौ, कुश, अक्षता, बेलपत्र, जनै, सुपारी, पान, धूप, दीप, फलफुल र नैवेद्यको व्यवस्था गरिन्छ। त्यसपछि आजदेखि म एक महिनासम्म श्रीस्वस्थानी परमेश्वरको व्रत आरम्भ गर्दछु भनी दृढ सङ्कल्प गरी व्रत सुरु गरिन्छ। व्रत अवधिभर प्रत्येक दिन सूर्य उदय हुनु अघि स्नान गरी नित्य कर्म गर्नुपर्ने मान्यता छ। बिहान पूजा, मध्याह्नपछि कथा श्रवण र साँझ पुनः ध्यान गर्ने परम्परा रहिआएको छ। व्रत बस्नेले झगडा नगर्ने, दुर्वचन नबोल्ने, नकारात्मक सोच नराख्ने र असत्य मार्गबाट टाढा रहने प्रयास गर्नुपर्छ। व्रतको क्रममा मासिक धर्म रजस्वला भएमा शास्त्रीय नियमअनुसार 5 दिनसम्म पूजा स्थगित गरी शुद्ध भएपछि पुनः पूजा सुरु गर्नुपर्ने व्यवस्था छ, जसलाई धार्मिक शुद्धता र अनुशासनको प्रतीक मानिन्छ। व्रत अवधिभर दीप, कलश, गणेश, शिव र श्रीस्वस्थानी माताको पूजा गरिन्छ। वैदिक मन्त्रोच्चारण सहित पूजा गर्दा मन, वचन र कर्मले जानी नजानी गरिएका पाप नाश भई आत्मा शुद्ध हुने विश्वास छ। व्रतालुहरूले यस लोकमा सुख, शान्ति र समृद्धि तथा मृत्युपछि स्वर्ग प्राप्तिको कामना समेत गर्ने परम्परा रहिआएको छ।